इटहरी चोकको नयाँ ताजा अपडेट अहिले म भिडियो गरेको छु। यो जेन्जीको दोस्रो दिनको मुभमेन्ट आन्दोलन हो। यो भ्रष्टाचारहरूलाई नियन्त्रणको लागि गरिएको यो आन्दोलनको दोस्रो दिन इटहरी चोकको अवस्था यस्तो छ र यहाँ आगाजानी भइरहेको छ मुख्य चोकमा र यता हेर्न सक्नुहुनेछ यो धरानको रोड, धरान रोडमा अहिले आर्मीको उपस्थिति भइरहेको छ। यो आन्दोलनकारीहरूको एकदमै उग्र रूपले आन्दोलनकारीहरूको उपस्थिति रहेको छ र इटहरीको अवस्था यस्तो छ अहिले हेर्न सक्नुहुनेछ। मानव सागर जेन्जीको आन्दोलनकारीहरूको सागर यतिखेर इटहरीले आर्मी लक्षित भएर बढिरहेको छ र हेर्न सक्नुहुन्छ भर्खरै आर्मी तैनात भइरहेको छ। आर्मी तयारी अवस्थामा इटहरीको मुख्य चोकमा के अरे प्रवेश गरिरहेको छ, प्रवेश गर्न कोसिस गरिरहेको छ र हेर्न सक्नुहुनेछ। र भर्खरै अहिले हामीले इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलको निवासमा आगजानी भएको हामीले देखेका छौँ र त्यहाँ हामीले हेरेर आएका छौँ। देशको स्थिति यस्तो छ, भ्रष्ट नेताहरूले गर्दाखेरि हाम्रो नेपाल देशलाई एकदमै विकासमा एकदमै बाधा भइरहेको र नेपालको अवस्था एकदमै बिग्रेको अवस्था छ र हेर्न सक्नुहुनेछ। यताबाट हामी यो विराटनगर लाइनबाट अझै पनि युवाहरूको उपस्थिति प्लस पोइन्ट भइरहेको छ र हेरौँ यहाँ आर्मीको दुईवटा तिनवटा गाडी मात्रै देखिन्छ। यहाँबाट सायद थुप्रै गाडी तैनात गरेर आइरहेको होला र प्रदर्शनकारीहरूले प्रवेश निषेधको संज्ञा दिइरहनु भएको छ र इटहरी एकदमै तनावग्रस्त भइरहेको छ। अहिले यहाँ सम्पूर्ण युवाहरूको उपस्थिति भएको छ र यो मुख्य चोकमा यसरी प्रदर्शन भइरहेको छ। यो गतिविधि हेर्दाखेरि निकै नै उग्र रूपले जेन्जीको यो आन्दोलन उग्र रूप लिइरहेको छ। सरकार पक्षबाट हिजै मात्रै 17-18 जनाको ज्यान लिएको सरकारले आजको दोस्रो दिन पनि यसरी झन् उग्र रूपले प्रदर्शनकारीहरू आन्दोलनमा उत्रिएका छन्। यो भिडभाड, यो अत्यन्तै आवेग, अत्यन्तै उत्तेजनात्मक स्थिति रहेको छ कि हिजो मात्रै सरकारले काठमाडौँ र विभिन्न ठाउँ गरी इटहरीमा पनि दुईजनाको हत्या भइसकेको छ, मृत्यु भइसकेको छ यो आन्दोलनमा र अझै पनि यो आन्दोलन उग्र रूप लिन्छ भन्ने हामीलाई यहाँ लाग्दछ र यो अत्यन्तै दुःखदायी घटना हो, यस्तो नहुनु पर्ने हो र सरकारको पक्षबाट पनि अत्यन्तै दमन भएको हामी ठहर गर्न सक्दछौँ र आन्दोलनकारीहरूको भिडलाई छिचोल्न खोजिरहेको आर्मी ब्याक भइरहेको छ यतिखेर र लाग्दछ नेपाली सेनाको गाडी अगाडि बढ्यो भने यहाँ अझ पनि आगजानी तथा उग्र रूप लिनेछ भन्ने हामीलाई पक्कै पनि लाग्दछ। यो जनसागर, यो युवाहरूको उपस्थिति एकदमै बढ्दो छ र युवाहरू थाकेका छैनन्। हिजो दुईजना र काठमाडौँमा गरी 18 जनाको मृत्यु भए पनि मृत्युसँग डर नराखेका युवाहरू एकदमै जोसिएर आन्दोलनमा उत्रिएका छन् र यो आन्दोलनले निस्तेज पार्न सरकारले सायदै सक्छ भन्ने हामीलाई आकलन।
लाग्दैन र आर्मी बिस्तारै ब्याक सरिरहेको छ। हेरौँ के हुन्छ। हामी अपडेटमा रहिरहेका छौँ। हाम्रो इटहरी यतिखेर यस्तो भइरहेको छ। यो अत्यन्तै दुःखद घटना हो। हाम्रो देशलाई शान्त वातावरणमा राख्नको लागि र आर्थिक समृद्धिको लागि अग्रता दिनको लागि मुख्य राजनीतिक दलहरूको नेतृत्व गर्ने दलहरूको नेतृत्वदायी भूमिका खेल्ने नेताहरूको एकदमै भूमिका हुनुपर्ने हुन्छ र उहाँहरूको कामले गर्दाखेरि यस्तो भइरहेको छ। हाम्रो नेपालमा सुदृढ नेपाललाई अगाडि बढाउनको लागि एकदमै कठिन अवस्था सिर्जना भइसकेको छ। अब आउने दिन कस्तो हुनेछ हामी हेर्दै जानेछौँ। र अहिले नेपाली सेनाको गाडी ब्याक भइरहेको छ, धरान रोडतर्फ पछाडि गइरहेको छ र फर्किसकेको सङ्केतले आन्दोलनकारीहरू हर्षित पनि छन्। र नेपाल प्रहरीको तर्फबाट यो आन्दोलनमा कहीँ पनि उपस्थिति भएको देखिँदैन र सुरक्षाकर्मीहरूले आजको यो आन्दोलन स्थिर पार्नको लागि कहीँ कतैबाट पनि रोकथाम देखिएको छैन। र हिजो जस्तै नेपाल प्रहरीको तर्फबाट पनि यो आन्दोलनले दमन गर्नको लागि यदि उपस्थिति जनाएको भए अझ पनि यो आन्दोलनकारीहरूको आन्दोलन अझ उग्र हुने थियो, हिंसात्मक हुने थियो भन्ने हामीलाई पक्कै पनि लाग्दछ। र अब हेरौँ, नेपाली सेनाको गाडी पछाडि फर्किसकेको छ र हामी अपडेटमा फेरि रहनेछौँ, अर्को भिडियोमा फेरि जोडिनेछौँ। अहिले बिदा हुन चाहन्छु। नमस्ते।